महेन्द्र गुफा। म शुभनाम माधव प्रसाद अधिकारी।
हजुर।
यो महेन्द्र गुफा हजारौँ वर्ष पुरानो गुफा, प्राकृतिक गुफा।
हजुर। हजुर।
यसको लम्बाइ 125 मिटरको दूरी, मन्दिरसम्मको दूरी। यतातिर अर्को हाँगा एउटा 250 मिटर छ, एउटा अर्को हाँगा एउटा धर्मद्वार 25 जम्मा जम्मै 30 मिटर लामो छ।
हजुर।
यो प्राकृतिक गुफा भएको कारणले राजा महेन्द्र सरकारबाट 2017 सालमा ओपनिङ भएको, अहिले 63 वर्ष पुरा भएर 64 वर्ष लाग्यो।
हजुर।
यो सिलिङहरू सबै लाइमस्टोन चुनढुङ्गाबाट बनेका छन्। यहाँ शङ्कर भगवान्, शिवजी, हनुमान देवता, नाग देवताको मूर्तिहरू, प्राकृतिक मूर्तिहरू छन्। र प्राकृतिक गुफा भएको कारणले विश्वको पर्यटक आउने क्रम सुरु भएको अहिले 64 वर्ष भयो।
हजुर, हस्।
महेन्द्र गुफाको मूल मन्दिर भगवान् सिद्धिविनायक, गणेश भगवान्को मूर्ति।
सिद्धिविनायक गणेश,
हाम्रो लास्ट डेस्टिनेसन त्यहाँबाट उतापट्टि बाटो छ।
ए ल।
त्यहाँबाट फर्केपछि लगभग 80 मिटर गइसकेपछि दाहिने साइडमा एउटा धर्मद्वार लेखेको छ, बराहको मन्दिर छ।
हजुर हजुर।
त्यहाँबाट बाहिर निस्कन्छ।
हजुर। ए नमस्ते।
महेन्द्र गुफाको मूल मन्दिर। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं चारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। ओम गणपतये नमो नमः।
हजुर, यो कुण्ड भन्नुभयो है?
हजुर, पवित्र जल।
ए हजुर।
जलकुण्डको जलले जलाभिषेक दिनु। ओम धौ शान्ति अन्तरिक्ष शान्ति।
कृष्ण भाइ मेरो सहयोगी गुरुमा अथवा भाइ हो, राम्रोसँग जानुभएको थियो। अनि हाम्रो पहिला गुरुले लिएर जानुभएको थियो भने अहिले हाम्रो भाइले चाहिँ लाइट बालेर एकदम सहयोग गर्नुभएको छ। भाइको नाम